आज चाहिँ नि एमसिसीको विषयमा ल मानिलिउँ, एमसिसी भन्ने चिज कस्तो लाग्छ बहिनीलाई भन्नु त?
एमसिसी अमेरिकाबाट फन्डेड भएको होइन?
यसको उद्देश्य के छ? आज कतिवटा राष्ट्र कतिवटा ध्वस्त भएको कुरा त थाहा छ नि त।
छ।
त्यो विषयमा तिम्रो धारणा के हो भन्दाखेरि विरोध हो त।
त्यही त, सुरुमा त विरोध गरेकै हो त्यो पास हुनु हुँदैन भनेर, तर त्यो
पुण्य भएको, तर त्यहाँ सबै मिले, सुन्नु न, सबै मिले, के के खाए, कति खाए, को कोले मिले, अन्तिममा गएर पास गरे होइन।
पास गरे।
अब एउटै मात्रै पार्टी छ, त्यो श्रम संस्कृति पार्टी, जसले यो विषयमा स्पष्ट विचार राखेको छ, हामी त्यसमा सहमति छैनौँ भनेको छ नि त। अनि अहिले नयाँ हौँ भन्नेहरू, नयाँ पार्टी हौँ भन्नेहरूले चाहिँ राख्नुपर्छ कि पर्दैन त? हो होइन त भन्नु पर्यो होला नि त। यसको पक्षमा छु भन्नु पर्यो कि जनताले कि छैन त भन्नु पर्यो नि। अनि के हो तिम्रो धारणा? सार्वजनिक गर न भनेर त्यत्रो भनेर सार्वजनिक गर्नु भने खोइ गर्दै गर्दैन।
चुनाव अगाडि आउँछ होला सबैको।
ए बाबा, अब अहिलेसम्म आएको चुनाव अगाडि त आइसक्यो त, चुनाव अहिले
होइन, मतलब आउन पनि अझै वान मन्थ जति नै टाइम छ, त्यतिभित्र सबैको आउला त्यो।
कहाँ 1 मन्थ, आज 26 दिन, सुन्नु न, आज कति हो? 26 25 दिन बाँकी छ।
21।
कुरा बुझ्नु भएन? यो के छ भने
फेरि यसको मतलब म होइन कि उहाँको सपोर्टर म होइन, होइन।
अब सुन्नु,
यो भनेको चाहिँ हामी एउटा जनता, हाम्रो एक एक मतको भ्यालु छ होइन, यो हामीले बुझ्न पायौँ नि त, त्यही भएर हो।
अब एकदम आज यत्रो मिडियाहरू सुन्नुहोस्, अब एउटा मिडिया पनि छ, हजुर क्वेसन गर्नुपर्छ, तपाईँले सोध्नु पनि पर्छ, यहाँ मिडियाहरू पनि छन् यत्रो होइन।
तपाईँ मात्र आउँदैन, अरू आउँदैन, हामी यही क्वेसन गर्ने।
तपाईँलाई मैले तपाईँको प्रश्नको मैले जवाब दिनुपर्छ, तब नै मैले तपाईँलाई चाहिँ तपाईँले भोट दिने हो त होइन। एउटा कुरो म के भन्छु भने, जब मान्छेहरूको विचार समझ शक्तिहरू हट्छन् नि, तब मान्छे केमा जान्छन् थाहा छ? पपुलरमा मान्छे चाहिँ प्रख्यातिमा मात्रै हेर्छन् अरे क्या। अल्बर्ट आइन्स्टाइनलाई पनि यसरी नै एउटा मान्छेले सोधेको थियो अरे क्या, पत्रकारले, अल्बर्ट आइन्स्टाइन सर, तपाईँ यहाँ आउँदा 15 जना मान्छे यहाँ मरेर छौँ हामी, तर यहीभन्दा अगाडि 10 मिनट अगाडि एउटा मर्लिन मोनरो भन्ने एउटा कलाकार यहाँ आएको थियो। त्यो कलाकार आउँदा यहाँ 3 जना मान्छे बेहोस भयो, उफ्री नउफ्री यहाँ सबै चक्का जामै भएर यहाँ तपाईँको तन्डा भयो। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ त संसारभरिको कहलिएको यत्रो वैज्ञानिक मान्छेलाई हेर्नलाई 5 जना मान्छे 15 जना मान्छे छौँ, त्यो उसलाई चाहिँ हेर्न यो के हो भनेर सोद्धाखेरि के भनेको थियो भन्दाखेरि, हेर मान्छेहरू चाहिँ देख्न चाहन्छन्, मान्छे चाहिँ हेर्न मात्रै चाहन्छन्, सोच्न चाहँदैनन्, के हो कस्तो हो भनेर त्यो भित्रमा पस्न चाहँदैनन्। त्यस कारणले के हो त भने मान्छे आँखाको रमाइलो, उसको शरीरको रमाइलोको लागि मान्छे के गर्छन् त भन्दाखेरि चाहिँ सोच्दैनन्, विचार गर्दैनन्। अनि त्यही भएर चाहिँ आज हामीहरू जस्तो बोच्ने बुझ्ने हाम्रो चाहिँ भित्र सोच्नुपर्ने कुराहरू हुन्छ, त्यो भएर मान्छे सोच्न नचाहेर नआएको मेरोमा चाहिँ। तर चल्ने भनेको चाहिँ फेरि त्यसले नै हो, फेरि आजसम्म जति चलाएको छ त्यही छ नि। त्यस कारणले विचार दर्शन होइन, हरेक सिद्धान्तले मात्रै चल्छ क्या। त्यही भएर श्रम संस्कृति पार्टीले सबै आफ्नो विचार दर्शन आज युवालाई सोध्नुहोस् न, यसमा कसरी रोक्नुहुन्छ होइन। सुरुमा त हर्क साम्पाङले के भन्यो, तपाईँले 3 दिन स्कुल मात्रै लाउने भन्दा त सुरुमा त पागल भने नि होइन। तर यहाँ हेर्नुहोस् त, एउटा म तपाईँ एउटा विद्यार्थी एउटा भएको मान्छेले भने तपाईँले यहीँ देख्नुहुन्छ तपाईँको भविष्य। हेर्नुहोस् है, शैक्षिक क्रान्तिमा जीवन उपयोगी शिक्षा चाहियो भनेको तपाईँले 12 क्लास पास गरेपछि तपाईँ कमसेकम बाँच्न सक्ने, तपाईँ चाहिँ चल्न सक्ने मान्छे शिक्षा चाहियो। सैद्धान्तिक शिक्षा सीमित भनेको अब सैद्धान्तिक शिक्षा हामीलाई धेरै चाहिएन क्या है, कथा कहानी पढ्ने होइन। उत्पादन निर्माण र आविष्कारमा जोड। त्यो उत्पादन निर्माण भनेको के हो भन्दाखेरि अब हाम्रा स्टुडेन्ट विद्यार्थीहरूले पनि उत्पादन गर्न सिक्नु पर्यो, निर्माण गर्न सिक्नु पर्यो, आविष्कार गर्ने भनेको नयाँ नयाँ आविष्कार गर्न सिक्नु पर्यो नि त। एउटा विद्यार्थीलाई एउटा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कला साहित्य र खेलकुदलाई औद्योगिकरण भनेको तपाईँ एकदम राम्रो स्पोर्ट्स खेलाडी हो भने तपाईँ एक दिनको त्यो पनि एकछिन खेलेर राम्रो बन्न सक्नुहुन्छ हुँदैन। तर 3 दिन स्कुल र तपाईँ 4 दिन खेल्नु पाउनुभयो भने एकदम राम्रो बनेर जानुहुन्छ क्या। त्यो हो नि त तपाईँको सिप, तपाईँको कला, तपाईँसँगको क्यापेसिटी त खेल हो भने त तपाईँले खेलमा खेल्नु पाउनु पऱ्यो। त्यो हिसाबले चाहिँ हामी जानुपर्छ भन्ने हो क्या। त्यस कारणले गर्दाखेरि श्रम संस्कृतिको सिद्धान्त त्यो विचार त्यो छ, एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम भनेको के हो भन्दा एक व्यक्तिले एक उद्यम भनेको तपाईँ बाँच्नको लागि तपाईँले उद्यमशील गर्न सक्नु पर्यो, तपाईँले काम गरेर परिणत हुनु पर्यो भन्ने कुरा हो क्या।
परनिर्भर।
अब यहाँ तपाईँले पढ्नुहोस् होइन, यहाँ चाहिँ के छ, अब यी सबै कुराहरू गरेर मात्रै होइन, फेरि यो योजना त तपाईँ हामीले चाहिँ चन्द्रमामा पुग्ने पनि बनाउन सकिन्छ, तर त्यसको इम्प्लिमेसन कार्यान्वयन के हो त, फेरि कार्यान्वयन कसरी हुन्छ त भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नु पनि भएको होला।
हजुर,
गणतन्त्रको पहिलो उद्योग माया धरानी बेसार उद्योग, माया धरानी साबुन जस्ता उद्योगहरू खोलेका छन् होइन। आज 50 करोडको योजना त नि 7 करोडमा, त्यो पनि 98 दिनमा होइन। आज राज्यको सारा बजेट तपाईँको चाहिँ नि 1 रुपियाँ खर्च नगरिकन होइन, जनता के अरे यसलाई के भनेको छ, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण भनेको के हो? आज तपाईँ र मेरो हात सबभन्दा ठुलो है, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने भनेको श्रम संस्कृतिको सिद्धान्त आयो कि यहाँनिर, बुझ्नु भएन?
जनशक्तिको रूपमा।
आज तपाईँ हामी एक हुनु पर्यो, सबैले हुनु पर्यो। यहाँ एउटा तपाईँले दुःख गरेर एउटा घर झुपडी बनाउनु भयो होइन, एउटाले कसैले महल दियो भनेदेखि तपाईँलाई माया चाहिँ झुपडीकै लाग्छ क्या, किनभने त्यो पसिना अनि हो।
होइन, जापान कोरिया भनेको पनि श्रमबाटै अघि बढेको होइन, त्यही त हो कि।
अनि अब तपाईँले बुझ्नु भएको रहेछ, हेर्नुहोस् त।
तर यस्तो भनेको क्या मैले भनेको, हामीले बुझेको छौँ उहाँको राम्रो छ होइन, तर उहाँको जुन अभिव्यक्तिहरू आउँछ नि त्यसमा मात्रै हामीलाई प्रब्लम हो होइन।
हो, क्रान्ति हो, क्रान्ति।
होइन बुझेँ मैले, क्वेसन सुन्नुहोस् होइन,
हर्क साम्पाङ रेभोल्युसन भनेको के हो? रेभोल्युसन भनेको के हो भन्नुहोस् त?
के थियो
रेभोल्युसनको अर्थ के हो नेपालीमा?
बहिनीले भन्न खोजेको नयाँ मान्छेले नयाँलाई मात्र किन उयो गरिराखेको, टार्गेट
होइन, सुन्नु न, मैले होइन मैले
होइन होइन
गरेको भन्न
त्यो भने
होइन
खोजेको होला होइन?
सुन्नु,
हजुर क्या, श्रम त्यही त श्रमबाट नै अघि बढेको राष्ट्रहरू हामीलाई थाहा छ होइन, तर श्रमबाट बढ्नको लागि त सबैलाई एकीकरण गरेर जानुपर्छ होला।
हो हो हो, त्यही त अनि
तर कुनै एउटा मतलब पार्टीलाई या कुनै एउटा व्यक्तिलाई, कुनै एउटा समुदायलाई मात्र यो मात्रै उ त हो नि त भनेर चाहिँ त्यसलाई मात्रै अगाडि बढाएर देश अगाडि बढ्दैन।
त्यो कहिल्यै हुँदैन, त्यो कहिले
सबैलाई एकैचोटि के अरे
हो, सबैले आह्वान हुन्छ है, सबैलाई आह्वान हुन्छ, आउनुहोस्। हामीले के भनेका छौँ, मलामी हाम्रो आउनु पर्दैन तपाईँहरू होइन, तर देश बनाउने सवालमा हामी सबैभन्दा अगाडि आउँछौँ, तपाईँहरूले साथ दिनुपर्छ। किनभने देश नेताले बनाउँदैन, देश बनाउने ऐना हेर्दा जो हो त्यही देश बनाउने हुन्छ, जो देखिन्छ त्यही हो भने चाहिँ होइन।
त्यही त उहाँ हर्क साम्पाङजीले जित्दाखेरि पनि हामी एकदम खुसी भएको, एक त्यो मतलब उहाँको केही नै थिएन, एकैचोटि जित्नुभयो उहाँले गर्नुभयो, हामीले एकदम खुसी छौँ होइन।
त्यस कारणले हो अनि हो हो अनि आज
तर अहिले जुन यो जेनजी आन्दोलन पछिको उहाँको अभिव्यक्तिहरूबाट चाहिँ हामीलाई अलिकति यो चाहिँ के हो त भनेर हाम्रो क्वेसन आएको हो क्या, हामीलाई सोच्न बाध्य भयो।
त्यो चाहिँ यस्तो, त्यो चाहिँ मान्छेलाई कन्फ्युजन कस्तो भएको छ भन्दाखेरि उहाँले इस्यु उठान गर्नुभएको छ, मान्छे जनतालाई एउटा चाहिँ सोच्न बाध्य बनाएको छ। नेतृत्व मान्छेमा एउटा चिज के एउटा क्यापेसिटी हुन्छ भने हरेक नागरिकलाई सोच्नै बाध्य बनाउँछन् क्या उसले, के हो गलत के हो सही। ऊ चुपचाप गधा जस्तो काम गर्दैन, पहिला कुरो काम त गधाले पनि गरे हुन्छ नि, तर उसले चेतना हुँदैन नि। तर नेतृत्वले के गर्छ भन्दा चेतनासहितको काम गर्छ, त्यो काम उहाँले गरिरहनु भएको छ। म विगत 6 वर्षदेखि उहाँसँग निरन्तर साथमा छु होइन। आज उहाँले किन त्यस्तो इस्युहरू उठान गरिराख्नुहुन्छ भन्दाखेरि जनतालाई हिजोको समयमा जुन तरिकाले धरानमा पनि त्यस्तै थियो क्या, 16वटा सरकारी कार्यालयहरू त त्यहाँबाट अनियन्त्रण कार्यालयको जनता चुपचाप बसिरहेछन् होइन। खानेपानीको समस्या यति विकराल छ होइन, कसैले कसै बोल्नेवाला हिम्मत गरेन, तर उहाँले आएर बोल्न सुरु गर्नुभयो होइन, जनतालाई जगाउन सुरु गर्नुभयो। 10 वर्ष लाग्यो हेर्नुहोस्, एउटा धरानलाई जगाउनु 10 वर्ष लाग्यो। नेपालले पनि जगाउनु परेको छ नि त होइन, नेपाली सबैले बुझ्नु पर्यो। अब यहाँ के छ, घरि धर्मको नाममा, घरि जातिको नाममा, नस्लको नाममा, वर्गको नाममा राजनीति गर्नेहरू छन् त यो देशमा, यथास्थितिवादीहरू छन्। ती सबैको पर्खाललाई तोडेर उहाँले के गर्नुभएको छ, सबैजना आम सबै नागरिक आउनुहोस्, देशको लागि एकचोटि एक दिन, पेटको लागि 6 दिन गरौँ होइन। त्यहाँ कोही न कुनै विभेद हुँदैन, न त्यहाँ जातको, न धर्म, न वर्ग, न लिङ्ग, न नस्ल के हुँदैन। आउनुहोस्, एउटै भाँडामा पकाउँ खाउँ, देशको लागि पनि केही योगदान गरौँ भनेर उहाँले जब त्यो पर्खाल तोड्न थाल्नुभयो नि, अनि ती अतिवादीहरूले कस्तो खालको सोच बनाउन थाल्यो भने, ओहो यो त जातिवादी रहेछ, ओहो यसले त यस्तो यस्तो भन्दो रहेछ, यसले त यसरी ल्याउनु पर्छ, यसले अरूलाई हेर्दैन। अब उहाँले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार पनि गरेको छैन, विदेशी दलाल भनौँ भने विदेशी दलाल पनि गरेको छैन। अब यसले के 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 नपाएपछि अन्तिममा आएर के मान्छेले आरोप लाग्यो भने कुनै नेपालमा कुनै जात नभएको मान्छे छ र? जातै भएको मान्छे छ नि, जसको पार्टीमा उपाध्यक्ष जस्तो पद चाहिँ आज खसारे समुदायबाट बिलङ गर्छ, उपाध्यक्ष दलितहरूबाट बिलङ्स गर्छ होइन, आदिवासी जनजाति मधेसी सबैलाई समेटेर उहाँले राखेको चाहिँ त्यो चाहिँ देख्दैन। अनि उहाँलाई खालि लगाइदियो आरोप, यस्तो भन्यो उस्तो भन्यो, अनि मान्छेलाई कन्फ्युजन पारिदियो, अनि हो कि क्या हो जस्तो गर्छ। यहीँ हाम्रो झापामा दुईजना हाम्रो खसारे समुदायबाट उम्मेदवार हुनुहुन्छ, समानुपातिक हामीले 33% सबैलाई राखेकै छौँ होइन। भनेपछि यो त कस्तो भन्ने नि, तपाईँ हामीले के बुझ्नु भने सबै भ्रम छरिरहेको छ। यो भ्रमलाई जब तक तपाईँ हामी जस्तो युवाहरूले चिर्न सक्दैनौँ तबसम्म यी पितृसत्तात्मक अथवा यथास्थितिवादी भन्छ क्या, त्यही देखाएर चाहिँ उनीहरू गरिराखेका छन् नि त। अनि हामीलाई विभाजन गरेको छ, यो भन्यो त्यो भन्यो गऱ्यो, अनि त्यहाँबाट देश कहिल्यै विकास नहुने अवस्थामा पुर्याउनुको कारण पनि त्यही छ। आज तपाईँ हामी जस्तो युवा मान्छे गरेर यहाँनिर 800 रुपियाँ दिन्छ एकछिन तपाईँको चाहिँ लेबर काम गरिदिनु, तर हामी लेबर काम गर्न चाहन्छौँ त? चाहँदैन नि। बरु ग्यास्ट्रिक पाल्छौँ, यहाँ पक्की ग्यास भएर हिँडिरहेको हुन्छौँ होइन, कुपोषण लाग्ला जस्तो भएर रोग पालेर हिँड्छौँ, तर त्यहाँ गएर काम गर्दैन। किनभने भोलिदेखि यो लेबर भयो भन्छ, भोलि गएर त छोरी पनि दिँदैनन् कसैले, कुरा बुझ्नु भएन। बरु यसो एक खिली चुरोट आमा बाउसँग डङ्गाएर एक खिली चुरोट खाएर चोकमा म हलेर हिँडेँ भने के हुन्छ, मेरो सान बढ्यो होइन। अनि गएर विदेशमा गएर बरु भर्खु बेल्चा टोइलेट धुने सबै म गर्छु, फेरि नेपालमा आउँछु, सान देखाउँछु, हिँड्छु, त्यही हो। यो सबै विभेदहरू कर्मको नाममा, कामको नाममा, आधारमा धेरै नै विभेदहरूलाई त्यो भएर हामीले हटाउनु पर्छ भनेर के भनेका छौँ भन्दाखेरि चाहिँ यहाँनिर लेखेका छौँ नि त होइन, श्रममा आधारित विभेदको अन्त्य, समतामूलक समाज। आज एउटा मेयरले ढुङ्गा बोक्दाखेरि कति हेला गर्यो, त्यो मेयरलाई हेला गरेको होइन, त्यो श्रमिकलाई गरेको हेला।
एउटा मेयरले पाइप बोक्दाखेरि जङ्गली भन्ने, त्यो तपाईँको चाहिँ नि मेयरलाई गरेको होइन कि त्यो त काम गर्ने ती मान्छे जो पाइप बोक्ने छन् उसलाई गरेको हेला हो क्या। त्यसकारण त्यसरी बुझ्नुपर्छ है। ल मैले यति भने चित्त बुझ्यो नि होइन?
हुन्छ, होइन, हामीलाई चित्त नबुझेको कुराहरू
होइन, अहिले मैले भनेको कुरो चाहिँ चित्त बुझ्यो बुझेन?
हजुर, क्लियर भयो नि त कति कुराहरूमा।
बुझ्यो नि होइन? यसरी क्लियर।